Watching me, they watching me.
गएको। उता जा, उता जा कुखुरा। ओके, अलराइट गाइज है, हेलो एन्ड नमस्ते ब्युटिफुल पिपल। अनि it's early in the morning, like 7 बज्यो। अर्ली इन the morning चाहिँ 7 बजे है। अनि म चाहिँ आज तिनघरे जाँदैछु होइन। हेर्न फेरि अब सिङमा के झुन्ड्यो यो मुन्टा आएछ गाइज। यो चाहिँ पाथिभाराको टावर है, पाथिभारा एफएमको। अनि अब यसो तिनघरे जाने मौका पाइयो। खासमा म तिनघरे चाहिँ कचिया बनाउनु हिँडेको होइन, घाँस काट्ने कचिया हुन्छ नि। अनि यो चाहिँ फेरि एनसेलको टावर है गाइज, टपिक चेन्ज हुँदैछ होइन। अनि अस्तिदेखि मलाई एउटा कुरा गर्न मन लागिरहेको थियो होइन, अब सुरु गरिहालौँ है। आज चाहिँ म दुईवटा टपिकमा कुरा गर्छु होइन। एउटा भनेको what is moto vlogging होइन, अनि अर्को भनेको मोटो भ्लगिङको सेटअप पनि थोरै अब यो बिगिनिङमा अब जुगाड सेटअप सिकाउँछु होइन, पुरै प्रो त होइन। ओके, मेरो लागि सबैको लागि होइन आफ्नो डेफिनेसन हुन्छ है मोटो भ्लगिङको। अनि मेरो लागि चाहिँ मोटो भ्लगिङ भनेको के हो भन्दाखेरि नि, जुन चाहिँ यो क्यामेरा छ नि, यो क्यामेराले चाहिँ बाइकमा हिँड्दाखेरि सबै कुराहरू जुन चाहिँ मोमेन्टहरू हुन्छ होइन, जुन चाहिँ एक्सनहरू हुन्छ नि, त्यो चाहिँ सबै यो क्यामेरामा क्याप्चर भएको हुन्छ क्या, कैद भएको हुन्छ होइन। यही कुरालाई चाहिँ अब मोटो भ्लगिङ कम्युनिटीमा देखाउन होइन, कुनै सोसियल मिडियामा देखाउनलाई नै मोटो भ्लगिङ भन्छ क्या। अनि अब यस्तो अब मोटो भ्लगिङ भनेको चाहिँ अब ठ्याक्कै अब क्यामेरामा चाहिँ अब कोही बेला एक्सिडेन्ट भएको केस आउँछ होइन, कोही बेला के भएको, कोही बेला के भएको है, कुन कुन अब अनसर्टन मोमेन्टहरू चाहिँ क्याप्चर भइरहेको हुन्छ क्या, जुन चाहिँ अब के भन्छ प्रुफ जस्तो पनि एक्ट गरिरहेको हुन्छ, डिजिटल प्रुफ जस्तो होइन। हेलो हेलो, तिन घरे गएर दौलत दाई र प्रतीक दाई, अनि त्यो सानो चाहिँ मेरो भाइ हो है। सबभन्दा सुरुको मोटो भ्लगर भनेको चाहिँ, वर्ल्डको मोटो भ्लगर भनेको चाहिँ होइन M13 रहेछ है। त्यसको बारेमा चाहिँ मैले रिसर्च गरेँ थोरै, अनि उसले नै रहेछ क्या मोटो भ्लगिङ सुरुमा उयो गरेको चाहिँ, स्टार्ट गरेको चाहिँ। अनि अब अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मोटो भ्लगिङ एकदमै वृद्धि भइरहेछ क्या। मोटो भ्लगिङ भनेको चाहिँ अहिले भेज पनि छन् क्या, भेज टाइपको भनेको चाहिँ एकदम प्युर पनि छन् होइन, कति अब अनप्युर पनि छन्, नन भेज पनि छ है। नन भेज चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि होइन, मेरो लागि चाहिँ जस्तै अब तपाईँले यो ट्याक्कै जस्तै तपाईँले अब ठ्याक्कै गाडी कुदाइराख्नु भएको छ होइन, बाइकमा चढेर क्यामेराले अब केही कुराहरू रेकर्ड गरिराख्नु भएको छ, अब त्यसलाई चाहिँ moto vlogging, pure moto vlogging भन्छ है मेरो लागि चाहिँ। अनि as you stop your bike होइन, अनि ठ्याक्कै तपाईँ ओर्लिनु भयो, अनि ओर्लेर चाहिँ अब यो चाहिँ मेरो पहिलाको स्कुल होइन, सेन्ट अगस्टिन भनेर यसरी अब सिनहरू देखाउनु थाल्नुभयो भने होइन, लाइक अब यसलाई चाहिँ नन भेज मोटो भ्लगिङ भन्छ क्या। किनभने यो चाहिँ अब हामी मोटो भ्लगिङ गर्दै थियौँ, गर्दा गर्दै अब यसरी सट्टै बाहिर निस्केर यताउता गराउनु पर्यो, देखाउनु पर्यो होइन। अब त्यसलाई नै चाहिँ नन भेज मोटो भ्लग भन्छ है मेरो लागि चाहिँ है। मेरो सबै म अहिले मेरो ओपिनियनमा भन्दैछु होइन, हुन्छ यो मेरो साँच्चीकै रियल स्कुल नै हो होइन, पहिलाको सेन्ट अगस्टिन स्कुल। ओके, कुरा गर्दै जाउँ होइन। अनि मैले अब अहिले ट्रेनमा धेरै मोटो भ्लगरहरू होइन छिटो छिटो उयो के भन्छ अब डेभलप भइराख्नु भएको छ है। अब जस्तै हेरौँ राजकुमार, अब त्यो फेरि खुट्टा तानेको यताउता चाहिँ नभन्नु होइन। लाइक अब राजकुमार ब्रदरलाई पहिला चाहिँ म पनि फलो गर्थेँ होइन, किनभने उसको चाहिँ एकदम खतरा अब साइकलमा लास्ट खतरा स्टन्ट लाग्थ्यो क्या मलाई चाहिँ।
पहिलाबाट पनि फलो गर्थेँ म, फेरि सबै मोटो भ्लगरहरूलाई प्रायः फलो गर्छु होइन, ठुलो सानो जोसुकै होस् होइन, मलाई एकचोटि हेर्दा भिडियो हेर्दा राम्रो लाग्यो भने म फलो गरिहाल्छु है। अनि फलो गर्थेँ, तर अब बिच बिचमा उसले चाहिँ अब मोटो भ्लगिङको डेफिनेसन नै चेन्ज गरिदियो क्या। लाइक अब बिचमा अब गर्लफ्रेन्ड रिभेल गर्यो होइन, गर्लफ्रेन्ड रिभेल गरिसकेपछि प्रायः जसो भ्लगै अब गर्लफ्रेन्डसँग बनाउनु थालेपछि अब हामी मोटो भ्लगिङको अब सिक्ने मान्छे अब उनीहरूबाट त सिक्ने हो नि होइन। अनि अब पुरै अब गर्लफ्रेन्ड यताउता आएपछि पर्सनल भ्लगहरू आउनु थाल्यो क्या। यो भनेको मोटो भ्लगिङको क्याटेगोरीमा नै पर्दैन नि त होइन। ठिक छ, मैले माने कुनै बेला अब यताउता पर्छ, बट अब उसको चाहिँ अब एनी भ्लगमा पनि आउन थाल्यो। त्यही भएर चाहिँ मैले अनि त्यस्तो साह्रो फलो गर्न छोडिदिएँ। अनि रिसेन्टली हिजोको कुरा है गाइज, डी न्युज भन्ने एउटा न्युज च्यानल छ होइन, लाइक अब त्यो च्यानलमा चाहिँ दिनै पछि एउटा न्युजहरू अपडेट भइरहन्छ क्या, लाइक मोटो भ्लगिङ कम्युनिटी होइन, युट्युबकै कम्युनिटीकै उसले चाहिँ न्युजहरू कभर गरिरहेको हुन्छ है। अनि मैले देखेँ लाइक के भन्छ 10K subscriber थम्बनेलमा क्या, 10K subscriber in 3 hours। म त अब छक्कै नै परेँ क्या, लाइक अब कस्तो चाहिँ कन्टेन्ट होला क्या, अब कस्तो चाहिँ नेगेटिभ असर जाने भयो क्या, इन्क्लुडिङ मी, मलाई पनि गयो क्या। कस्तो गयो भन्दाखेरि चाहिँ होइन, अब जति जो जो पैसा हुन्छ होइन, उनीहरू पैसा दिएर सब्सक्राइबर बढाउने, भ्यू बढाउने होइन। अनि अब जति पनि रियल ट्यालेन्ट हुन्छ होइन, मेहनत, अब म त रियल ट्यालेन्ट त नभनौँ होइन, धेरै छन् क्या नेपालमा अब यस्तो यो ट्यालेन्ट भएको मान्छेहरू। अनि उनीहरूको चाहिँ अब के होला त होइन, जो चाहिँ अब दिनरात नभनी खटिएर मेहनत गरिरहेको हुन्छ, उनीहरूको चाहिँ के होला त भन्ने कुरा आयो क्या मलाई दिमागमा चाहिँ। त्यो दुइटा हुन्छ अङ्कल? ल गरिदिने गर्नु ल, एकछिन म माथि गएर आउँछु, म आइहाल्छु है फेरि, मेरै गरिदिनु है। ओके गाइज है, मेरो काम चाहिँ अब हुन्छ होला, म फेरि माथि नै जान्छु कुरा गर्दै। अनि कुरा चाहिँ कहाँ फेरि बिचमा यस्तै हुन्छ क्या। अनि अब कस्तो भने कस्तो मुडमा थिएँ होइन, एकदम सिरियस मुडमा थिएँ, फेरि अब त्यो टपिकतिरै लागौँ है। लाइक अब यसरी गर्दैपछि होइन, पैसा हुनेहरू अगाडि बढ्या बढ्याइ बढ्या बढ्याइ है, अनि अब हामी पैसा नहुनेहरू चाहिँ अब के गर्ने भन्ने कुरा आयो क्या। अब कतिजनाले यो कुरामा सहमत छ होइन, मलाई थाहा छैन, अब कतिजनालाई नराम्रो लाग्ला, तैँले राजकुमार ब्रदरको खुट्टा तानिस् यताउता भन्ला पनि होइन, खुट्टा चाहिँ तानेको होइन है फेरि मैले। अनि कुरा गर्दै जाँदाखेरि त्यस्तो भइदिएपछि चाहिँ अलिकति आफूलाई डिमोटिभेट हुँदो रहेछ क्या। हुन त अब पैसा छ, पैसा छ भने त पनि गर्न त, तँ पनि अगाडि बढ भन्नेहरू पनि छन् होला होइन। तर युट्युबमा चाहिँ अब अलिकति कस्तो भने ट्यालेन्टलाई पनि यसो पत्ता लगाउनु त पऱ्यो नि त होइन। अनि अब के भन्नु र, मान्छेहरू अब यतिकै पनि हेर्दा रहेछन् गर्दा रहेछन् भन्ने कुरा थाहा पाइयो होइन। म त अब भर्खर भर्खर सुरु गर्दै थिएँ होइन, अब छोडिदिनु पर्छ होला, यस्तो चाहिँ नहुने रहेछ, यो कम्पिटिसनमा लाग्न नसकिने रहेछ हामी जस्तो मान्छे चाहिँ भनेर चाहिँ मैले चाहिँ अब क्विटै गर्न खोज्दै थिएँ होइन। हिजो बेलुकी सोच्दै थिएँ पनि, तर होइन फेरि अब भर्खर स्टार्ट गरिँदैछ होइन, गरम लान त केही भन्ने कुरा आइरहेछ है। सो त्यही हो गाइज अब कुरा चाहिँ होइन। अनि म उहाँ आइतबारसम्म मात्रै पुगेर फर्किन्छु है गाइज। अनि त्यसपछि चाहिँ म मेरो सानो जुगाडको सेटअप, यो क्यामेराहरूको सेटअप जुगाड गरेको सेटअप देखाउँछु है। अब के कस्तो भयो भिडियो होइन, मैले एकैचोटि अब बिहान मात्रै अब यसरी निस्किनुपर्छ भन्ने थाहा पाएँ नि त, त्यही भएर म एकैचोटि निस्केपछि अब त्यस्तो माइन्ड प्रिपेरेसनहरू केही पनि भएन। त्यही हो गाइज अब कुरा है, जति गरेर अब त्यति गर्न मन लाग्छ होइन। जस अब मैले चाहिँ मेरो मनमा लागेको कुराहरू गरिहालेँ होइन। म चाहिँ अब यता उकालो जानु पऱ्यो यहाँबाट। पिच भएछ यता पनि, यता चाहिँ भएको रहेन रहेछ। ओ मा कसम। पहिला चाहिँ हामी के भन्छ सेन्टअपहरू दिनु जाँदाखेरि होइन यही बाटोबाट हिँड्थ्यौँ क्या, यहाँबाट हिँडेर त्यहाँसम्म हिँड्नु पर्थ्यो। आमामामामा केही लाग्दैन थियो है। अहिले त यति यति बाटो हिँड्न पनि बाइक चाहिन्छ क्या। अचम्मक छ हौ गाइज, अचम्मक छ जिन्दगी नि। अब यहाँनिर ओपन इन्भाइरोमेन्टमा बसेर चाहिँ मेरो यो सानो खालको सेटअप देखाउँछु होइन। पहिला चाहिँ हामी यो बाटो पनि हिँड्थ्यौँ क्या, सर्टकट भन्दै हिँड्थ्यौँ। कतिको सर्टकट थियो त्यो चाहिँ मलाई थाहा छैन होइन। ओके
ओके गाइज है, रिसाउनु चाहिँ नरिसाउनु होइन। अब यो सेटअप चाहिँ मेरो प्रो खालके छैन नि त, त्यही भएर चाहिँ अब यो सेटअप चाहिँ म तपाईँहरूलाई लामो भिडियो नबनाइकन होइन पुरै छोटोमा देखाउँछु होइन। यदि अब केही बुझ्न अब मन लागिहालेमा होइन मलाई अब कमेन्ट गरिदिनु है, म अब जाने कुरा त सिकाउँछु। ठिक छ, let's go to the setup. मेरो यो क्यामेरा चाहिँ होइन इकेनको H9R भन्ने क्यामेरा हो है, you can C है। अनि मैले यसको सेटअप चाहिँ कसरी गरेको छु भन्दाखेरि होइन, यो चाहिँ छ नि यो माउन्टलाई चाहिँ एमसिल हालेर यसरी यो एमसिल हालेर चाहिँ यहाँ अगाडि टाँसेको छु, चिन माउन्ट गरेको छु होइन। अनि साउन्डको लागि चाहिँ होइन मैले यो 3.5 एमएमको माइक चाहिँ, यो चाहिँ इयरफोनको, खासमा चाहिँ यो चाहिँ यस्तो इयरफोनको होइन, लाइक इयरफोनको चाहिँ यहाँ हेलमेटभित्र यसरी हालेको छु क्या, यसरी माइक हालेर जुगाड गरेको छु है। यो माइक चाहिँ म ठ्याक्कै होइन फोनमा जोड्छु, त्यसपछि फोनमा जोडिसके पछाडि चाहिँ रेकर्ड गरेर अनि फोनमै एडिट गर्दाखेरि चाहिँ अनि त्यसमै मिक्सिङ गरिदिन्छु क्या यो रेकर्ड गरेको। र अप्ठ्यारो त धेरै अप्ठ्यारो हुन्छ होइन, अब पछि अब गर्दै गएपछि अब गोप्रो 9 लिने विचार चाहिँ छ होइन, त्यो लिँदाखेरि चाहिँ सबै अब फुल सेटअप हान्छु होइन, त्यति बेला चाहिँ एकदम मजाले देखाउने कोसिस गर्छु। अनि यो एक्सन क्यामेराको दाम चाहिँ है मैले किन्दाखेरि एराउन्ड 6K परेको थियो होइन, मैले क्वालिटी कम्प्युटर बिर्तामोडबाट लिएको हो।
ओके है, अब चाहिँ फर्किनुपर्छ होइन। अब यो सानो खालके सेटअप टाइपको गरिहालेँ है। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने म यसको पुरै रिभ्यू नै हानिदिनु पऱ्यो क्यामेराको चाहिँ भनेर एउटा फुल भिडियो बनाउनु पऱ्यो भन्दै थिएँ कि गाइज। अब फेरि मैले बिर्तामोडबाट आउँदाखेरि यसको यो खोलहरू केही ल्याइनँ क्या, अब त्यसमा के के सामानहरू थियो सबै मैले बिर्सिसकेँ होइन।
अब यदि तपाईँहरूलाई त्यस्तो चाहिन्छ भने म बिर्तामोड गएर पछि बनाइदिन सक्छु होइन। अनि अब यसको थोरै अब सर्टकटमा अब समरीमा कुरा गर्दाखेरि होइन, यसको चाहिँ ब्याट्री लाइफ चाहिँ एराउन्ड कति भन्नु 40 टु 50 मिनट दिन्छ है। अस्ति मैले बिर्तामोडबाट आउँदाखेरि सबै 60 एफपिएसमा हानेको थिएँ होइन, लगभग 4वटा फुल भिडियो अनि 5 हुन लाग्दाखेरि चाहिँ यसको ब्याट्री अफ भएको थियो क्या। लगभग भनेको 10, 10, 40 मिनट, लगभग 45 मिनट 60 एफपिएसमा कन्टिन्युस दिइरहेको थियो है। अनि 60 एफपिएसमा, ए 60 अरे, अनि 30 एफपिएसमा चाहिँ यसले राम्रो दिन सक्छ सायदै ब्याट्री है। ब्याकअप चाहिँ अब नयाँ नयाँमा चाहिँ अब पुरानो हुँदै गएपछि चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन। म खासै अब यो डेली लाइफको लागि चाहिँ युज गर्दिनँ, यताउता हिँड्दा मात्रै हो है। अब यति नै भन्दै होइन, अब आजको भ्लग चाहिँ यहीँनिर अब सक्नु पर्यो है। अब के कुरा राम्रो लाग्यो नराम्रो लाग्यो अब मलाई भन्नु सक्नुहुन्छ होइन, किनभने म पनि अब त्यस्तो खतरा जान्ने त होइन है, सिकेको कुरा सिक्दैछु होइन, आफूलाई मनमा लागेको कुराहरू गर्दैछु है। त्यसमा अब केही अब आपत्तिजनक कुराहरू छ होइन, दुश्मनहरू छ भने सिधै भन्दा हुन्छ है, म केही त्यस्तो अप्ठ्यारो लिनेवाला छैन, किनभने failure is the pillar of success भन्छ होइन, त्यही हो नि। जति अब ठक्कर खाँदै गयो, जति उयो हुँदै गयो त्यति त सिकिने हो। सो त्यही हो कुरा है। So I want to end up this today's vlog here itself.